ल्याउँ, देश बचाउँ। अनि राजाले पनि भनिसक्नुभएको छ, जब कुनै राजा जनताले ल्याउँछ म आउन तयार छु।
नमस्कार, यहाँहरूलाई प्रत्यक्ष प्रसारणमा स्वागत छ। म सन्दीप योगी।
र राजालाई जनताले भरोसा पनि जनताले जे चाहन्छ राजाले त्यही गर्ने हो, राजाले जे इच्छा छ जनताले त्यसको साथ दिने हो।
हामी नेपालगञ्जबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। आज नेपाल विद्युत परिषदले पृथ्वी जयन्तीको अवसरमा यहाँ कार्यक्रम गरिरहेको छ।
अहिलेसम्म वास्तविकता त्यही रहिआयो। र त्यसो भएर अब धेरै कुराहरू म नियोजन यहाँ मैले धेरै पटक भनिसकेको छु, नेपाल नै एउटा यस्तो स्वतन्त्र राष्ट्र हो जहाँ कसै पनि विदेशीको शासन आजसम्म भएको छैन र हामी नेपालमा यति चन्द्र सूर्य अङ्कित झन्डा संसारमा रहेसम्म हुनेवाला पनि छैन।
यसको प्रत्यक्ष प्रसारण हामी गरिरहेका छौँ ओएस नेपाल मार्फत। प्रत्यक्ष प्रसारणको क्रममा यहाँ अहिले बोलिराख्नु भएको छ अधिवक्ता दीपक बहादुर सिंह, नेपाल विद्युत परिषदका अध्यक्ष हुनुहुन्छ। उहाँको प्रत्यक्ष प्रसारण म यहाँहरूलाई देखाउँछु।
र नेपालीको गौरव यसैमा छ कि हामी चीन पनि अर्काको अधीनमा बस्यो, जापानको अधीनमा बस्यो, भारत अङ्ग्रेजको अधीनमा बस्यो, विभिन्न संसारका ठुल्ठुला देशहरूका अमेरिका समेत चाहिँ बेलायतको अधीनमा बस्यो। तर यो सानो नेपाल अधिराज्य कसैको अधीनमा बस्नु परेको छैन। हाम्रो सोचाइमा स्वतन्त्रता छ, हाम्रो बोलीमा स्वतन्त्रता छ, हाम्रो चाहिँ व्यवहारमा स्वतन्त्रता छ र हाम्रो हरेक क्रियाकलापमा स्वतन्त्रता छ। नेपालीहरूको जुन सानो सानो कुरामा राष्ट्रिय एकताप्रति जुन एउटा संवेदनशीलता छ त्यो हाम्रो स्वतन्त्रताको कारणले भएको हो। हामी सानो कुरामा पनि कसैको चाहिँ एउटा चाहिँ प्रेसर सहन सक्दैनौँ। राजनीतिक प्रेसर होस्, अरू प्रकारको प्रेसर होस्, हामी सहन सक्दैनौँ। जुन आज देशमा छटपट्टि भइरहेको छ त्यो के हो भने विदेशीहरूको प्रेसर चाहिँ यहाँ परिरहेको छ र बाह्य हस्तक्षेप एकदम जोडले भइरहेको छ र त्यो हस्तक्षेपबाट कसरी मुक्ति हुने भन्ने अब यी दलहरूबाट चाहिँ जनता वाक्क भइसके, अब दलबाट त्यो मुक्ति छैन, सम्भव छैन भनेर राजाले श्रीपाद ज्ञानेन्द्रप्रति एउटा नेपाली जनताले श्रीपाद ज्ञानेन्द्रप्रति ठुलो आशाको दृष्टिकोणले हेरेका छन् र मलाई विश्वास छ नेपाली जनताको इच्छा र राजाको इच्छा मिल्नेछ र नेपाल पुनः जुन पहिलाको गौरवपूर्ण अवस्थामा थियो त्यही गौरवपूर्ण अवस्था प्राप्त गर्नेछ। र आज पृथ्वीनारायण शाह सरकारको 296 जन्म जयन्तीको अवसरमा सम्पूर्ण यहाँ राष्ट्रवादी व्यक्तित्वहरू, महिला दिदीबहिनी, सन्त महन्त, बुद्धिजीवी सबै आएर कार्यक्रम सम्पन्न गरिदिनु भयो। त्यसको लागि नेपाल विद्युत परिषद यहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्छ र यो कार्यक्रम हामीले निरन्तर गरिरहेका छौँ। कोही साथी छुट्नु भएकोमा हामी क्षमाप्रार्थी छौँ। यो कार्यक्रम हामीले 20औं वर्षदेखि निरन्तर एक दिन पनि यही हलमै नै गरेका छौँ। साथीहरूले जानकारी होस् र कोही छुट्नु भएको भए हामी क्षमाप्रार्थी छौँ। यति भन्दै उपस्थित भइदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद दिँदै र विशेष हाम्रो पवित्र कुमार शर्माजीलाई र मञ्चमा आसीन महानुभावहरूलाई, सन्त महन्त सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम अन्त गर्छु। धन्यवाद।
हजुर, अहिले भर्खरै हामी प्रत्यक्ष प्रसारणमा थियौँ। प्रत्यक्ष प्रसारणमा अहिले भर्खरै नेपाल विद्युत परिषदका अध्यक्ष दीपक बहादुर सिंहले बोल्नुभएको थियो। पृथ्वी जयन्तीको कार्यक्रम, पृथ्वी जयन्तीको अवसरमा आज नेपाल सरकारले बिदा दिएको छ र यस सम्बन्धी पृथ्वी जयन्तीको पृथ्वीनारायण शाहले गरेको योगदानको कदर गर्दै नेपाल सरकारले बिदा दिएपछि अहिले नेपाल विद्युत परिषदले कार्यक्रम गरेको थियो। पृथ्वी जयन्तीको कार्यक्रम गरेको थियो। यहाँहरूले हेर्न सक्नुहुन्छ। यहाँ अहिले भर्खरै नेपाल विद्युत परिषदका अधिवक्ता दीपक बहादुर सिंहले बोल्नुभएको थियो प्रत्यक्ष प्रसारणमा। हामी प्रत्यक्ष प्रसारणमै छौँ। कार्यक्रम भर्खरै सकिएको छ। यहाँले हेर्न सक्नुहुन्छ। यहाँले हेर्न सक्नुहुन्छ। राष्ट्र निर्माता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको 116औं जन्म जयन्ती एवं राष्ट्रिय एकता दिवसको शुभ अवसरमा राष्ट्र निर्माताको योगदान विषयक विचार गोष्ठी हो र आयोजक भने नेपाल विद्युत परिषद बाँके रहेको छ। र यसमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसरमा यहाँ नेपालगञ्जमा कार्यक्रमहरू भएका थिए। कार्यक्रममा वक्ताहरू भीमबहादुर साई, समाजसेवी भीमबहादुर साई, ददादिश केसी समाजसेवी हुनुहुन्छ ददादिश केसी पनि, जयन्ती साई उहाँ पनि समाजसेवी हुनुहुन्छ, रमण सिंह उहाँले पनि बोल्नुभएको थियो। त्यस्तै लालबहादुर साई उहाँले पनि बोल्नुभएको थियो। अधिवक्ता उदजिन्द्र तिवारीले पनि बोल्नुभएको थियो। सञ्चालक पवित्र कुमार शर्माले गर्नुभएको थियो। राष्ट्रिय एकता दिवस विचार गोष्ठी कार्यक्रम राख्दै नेपाल विद्युत परिषद बाँकेले यो कार्यक्रम गरेको थियो। प्रत्यक्ष प्रसारणमा यहाँहरूले हामीहरूलाई साथ दिनुभयो। नेपाल विद्युत परिषद बाँकेले गरेको कार्यक्रमको यो सञ्चालन भएको थियो। अधिवक्ता दीपक बहादुरज्यू यहीँ हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। दीपक बहादुरज्यू, आज पृथ्वी जयन्तीको अवसरमा हामी अहिले ओएस नेपाल मार्फत प्रत्यक्ष प्रसारणमा छौँ। करोडौँ नेपाली जनताले तपाईँलाई हेरिराख्नु भएको छ। यहाँले के भन्न चाहनुहुन्छ यस क्रममा?
अब सर्वप्रथम हामी नेपाली आज नेपाल र नेपाली भएर जुन चाहिँ संसारभरि चिनिन पाएका छौँ, बाँच्न पाएका छौँ र गौरवको साथ नेपाली हौँ भन्न पाएका छौँ, त्यो नेपाली जनता र पृथ्वीनारायण शाहको चाहिँ संयुक्त प्रयासको फलस्वरूप हामी आज स्वतन्त्र राष्ट्र नेपाल भन्न पाएका छौँ।
हजुर, अब जस्तो सरकारले पनि पृथ्वी जयन्तीको अवसरमा बिदा दिएको छ सम्मान गर्दै, यसलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ?
बिदा दिएको त यो पहिलादेखि 2012 सालदेखि नै यो कार्यक्रमको सुरुवात भएको हो। कवि शिरोमणि लेखनाथ पौडेलले राष्ट्रिय एकता दिवस भनेर उहाँले नै सुरुवात गरेको हो।
हजुर।
र यो बिचमा क्रम जारी थियो र यो गणतन्त्र 2062-63 पछि यो क्रम रोकियो र विभिन्न विधाहरू भएका विधाहरू पनि राष्ट्रिय एकताको विधाहरू पनि काटिएका थिए, बन्द भएका थिए। र आज आंशिक रूपमा भए पनि हामी सरकारलाई धन्यवाद दिन्छौँ। पूर्ण रूपमा चाहिँ हामी खुसी छैनौँ सरकारप्रति।
हजुर, यहाँलाई भर्खरै कमेन्ट पनि आएको छ। निखिल बहादुर बमले 2400 राज्य एकीकरण गर्नेलाई सलाम छ, प्रेम प्रकृतिले भन्नुभएको छ, पृथ्वीनारायण शाहको जय। राजीव श्रेष्ठले पनि त्यही भन्नुभएको छ र निखिल बहादुर बमले यो कार्यक्रम गरेकोमा यहाँलाई धेरै धेरै धन्यवाद भनेर भन्नुभएको छ।
हाम्रो पनि धन्यवाद छ उहाँलाई।
हजुर, हामीलाई समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, अहिले भर्खर हामी लोक खत्रीले अहिले भर्खरै 116औँ जय जय नेपाल पृथ्वीनारायण शाह भनेर अहिले भर्खर फेरि कमेन्ट गर्नुभएको छ। हामी सबै कमेन्टलाई लिन सक्दैनौँ। अहिले यहाँ हामी प्रत्यक्ष प्रसारणमा थियौँ र यो विचार गोष्ठी राखेको थियो नेपाल विद्युत परिषदले बाँकेले। अहिले कार्यक्रमको अन्त्य भएको छ। त्यसैले अहिलेलाई म सन्दीप योगीलाई नेपालगञ्जबाट बिदा दिनुहोस्। नमस्कार। ओएस नेपालमा हेरिराख्नु भएको लाखौँ जनतालाई मेरो नमस्कार छ र पृथ्वी जयन्तीको अवसरमा यहाँहरूलाई मेरो बधाई पनि छ र नेपाल सरकारले जुन सम्मान गरिरहेको छ पृथ्वी नारायण शाहप्रतिको योगदानको, त्यसलाई पनि हामी सलाम गर्दछौँ र म सन्दीप योगीलाई ओएस नेपालको यो प्रत्यक्ष प्रसारणबाट बिदा दिनुहुन अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।